अब मलाई भन्दा तपाईँले लङभ्यूकोलाई सोधेको भए हुन्थ्यो। लङभ्यूको चाहिँ पहिलादेखिको तपाईँहरूलाई पनि थाहा छ, यहाँको मालिकले वेजेस दिनु भनेपछि एकदमै गाह्रो मान्छ। अनि कति भयो वेजेस नभएको फेरि?
वेजेस तपाईँको
सब 7 फोर्टनाइटको वेजेस पाएको छैन भन्छ, अझै मान्छे काम गर्नु गइरहेको छ। लङभ्यूको यस्तो राम्रो जग्गा भएको, भूभाग भएको जग्गा हो र यो मालिकले यति साह्रो शोषण गरेर राखेको छ। अब यसमा गभर्मेन्टले हस्तक्षेप गर्नैपर्छ। मैले अहिले लेबर मिनिस्टरको बात पारेँ र लङभ्यूको उहाँहरूको टिम र हाम्रो एरिया सभासदलाई म राजेश चौहानको लिडरसिपमा यो कमिङ विक पठाउँदैछु। त्यहाँदेखि त्यहाँबाट उनीहरूले जे के डिसिजन निक्लिन्छ त्यहाँबाट अगाडि चाहिँ हामीले लङभ्यूको, मैले लङभ्यूवासीलाई भनेको छु, अब राजनीतिक भन्दा उठ्नुहोस्, अब सबै पार्टी युनाइटेड भएर एउटा लङभ्यूको उन्नतिको लागि एउटा कमिटी बनाउनु अनि त्यो कमिटीले फाइट गर्नुहोस् भनेर उहाँहरूलाई भनेको छु। अनि अझै मभन्दा पनि बेसी उहाँहरूलाई थाहा छ, लङभ्यूवासीलाई सोध्नुहोस्।
यो कोअर्डिनेसन कमिटी बनिने एउटा आज तपाईँकोबाट प्रपोजल आएको जस्तो लाग्यो नि।
मेरो सल्लाह दिएको, अब डिसिजन उनीहरूको हुन्छ।
हामी आज तपाईँको 6वटा ट्रेड युनियन आएको छौँ है।
हजुर,
6वटा ट्रेड युनियन आएको छ लङभ्यूमा चाहिँ। अहिले फिलहाल अब अपरेटिङ ट्रेड युनियन चाहिँ 6वटा छ।
बोलाउनु नानी आउनु न,
6वटा ट्रेड युनियन चाहिँ हामीलाई चिफले बोलाउनु भएको थियो आज लङभ्यूको कतिवटा विकट समस्याहरूले गर्दाखेरि र उहाँसँग हाम्रो पहिलाबाट नै भेट्ने चाहिँ हाम्रो इच्छा थियो होइन, हामी उहाँसँग सम्पर्कमा थियौँ र विशेष हाम्रो लङभ्यू बिजिपिएम पार्टीको ब्लक कमिटीको पहलले गर्दा चाहिँ आज हामी उहाँसँग भेट्न पायौँ र उहाँलाई पनि धन्यवाद चाहिँ छ।
के विशेष समस्याहरू के हो? हामीले सुनेको कतिजनाले भन्छ 9 9 फोर्टनाइट, तपाईँले भन्नुहुन्छ 7 फोर्टनाइट, कति हो खास चाहिँ?
हेर्नुहोस्, अब फोर्टनाइट र यो वेजेसको मात्रै उयो त आउँदैन, यहाँनिर दुःखको कुरा आउँदैन। हेर्नुहोस्, यहाँनिर हाम्रो भविष्य जोडिएको छ, हाम्रो कल्चर छ, हाम्रो एडुकेसन छ, हाम्रो हेल्थ छ, सबै कुरो छ यो लङभ्यू चिया बगानभित्र होइन। यो 7वटा फोर्टनाइट भनेको 3.5 महिनाको खर्च हो र 7वटा तलब, बिना 7वटा तलब आजसम्म हाम्रो स्टाफ सब स्टाफले पाएको छैन। त्यसमा ग्रेजुएटीको ह्युज अमाउन्ट ड्यु छ, पिएफ अहिलेसम्म बुझाएको छैन, तपाईँको पिएफको मालिकले सेयर आफ्नो बुझाउँदैन। यो प्रकारको समस्या भएको कारणले गर्दा चाहिँ अब हामी यो घोर सङ्कटबाट चाहिँ यो सङ्कटको कालो बादललाई चाहिँ फटाएर चाहिँ हामी अगाडि निस्किन चाहँदैछौँ र हामीलाई चिफले आज समय दिनुभयो, हामी खुसी छौँ। र दोस्रो कुरो चाहिँ चिफले हामीलाई जुन प्रकारको एउटा कोअर्डिनेसन कमिटी बनाउनुहोस् र एउटा युनाइटेड लङभ्यूको लागि कुनै पनि पोलिटिकल कलर नहालेर झन्डालाई पर सार्नुहोस् भनेको छ, यो कुरोलाई हामी एकदम आत्मसात गर्छौँ र आत्मसात गरेर अब 2-4 दिनभित्रमा एउटा कोअर्डिनेसन कमिटी बनाएर चाहिँ र उहाँले जुन प्रकारको एउटा श्रम मन्त्रीसँग हामीलाई बात गराइदिनु भएको छ, भेट्ने एउटा उहाँले चाँचो मिलाउनु हुँदैछ, त्यसपट्टि हामी जानेछौँ। श्रम मन्त्रीसँग हामी भेट्छौँ, भेटेर हामी उहाँलाई एउटा रिटर्न डेपुटेसन दिएपछि चाहिँ अब हामी फर्दर के गर्नुपर्ने, अब यो मालिकलाई लङभ्यूको वर्तमान मालिकलाई राख्नुपर्ने कि नराख्नुपर्ने, यो चाहिँ हाम्रो एकदमै मूल मुद्दा छ, किनकि मालिक नै हाम्रो समस्याको जड हो।
तपाईँ त पञ्चायतको प्रतिनिधि पनि हुनुहुन्छ नि त, त्यो कसरी त्यो लोकल लेभलमा तपाईँले यो मुद्दा कसरी हेर्नु भएको?
हजुर हजुर, नमस्ते है उहाँलाई। आज जुन प्रकारले हाम्रो ब्लक कमिटीको भाइहरूले सबैलाई यो लङबी आज यहाँ कुनै एउटा पार्टी छैन होइन, हामी सबै एउटा लङबी भएर आज यहाँ चिपकोमा भेट्न आएको थियो है, बगानको विषय लिएर है।
Royal Oak year end sale है, प्राइस गिरेंगे, स्माइल बिग होगा, होम मेकओवर करेगा, सेव भी करेगा, 70% ऑफ, घर शाइन ग्लो करेगा। Royal Oak, Royal Oak deal grab करो, साल का सबसे बड़ा वाव करेगा।
त हामीले यसलाई हेर्दाखेरि अब तपाईँले देखिहाल्नु भएको छ है, पहिलादेखिको अब लङबीको यो बगानको विषय त धेरै लामो कुरो हो नि यो होइन, त्यो चलिरहेको थियो। तर आजको दिनमा किन हामीले यो लङबी आज सब एक भएर, यो पहिला नै हुनुपर्ने थियो, तर आज एउटा लङबी एक भएर आज हामी एउटा चिपकोमा आएको छु भन्दाखेरि चाहिँ लङबीको स्थितिलाई हेरेर जुन प्रकारले आज लङबीमा जसरी आज हाम्रो मान्छेहरू है, आज हाम्रो श्रमिकहरू जुन प्रकारले तकलिफ भएको छ है, यो आन्दोलन त बहुत अगाडिदेखिको हो, तर यो कसरी भन्दाखेरि चाहिँ हेर्नुहोस्, आज लङबी 508 हेक्टेयरको बगान हो, तर आज लङबीमा मालिकले यस्तो खालके रणनीति गरेको छ कि उहाँ चाहिँ एउटा मालिकले चाहिँ कस्तो रणनीति गरेको छ भन्दाखेरि 508 हेक्टेयरको बगानमा 150 हेक्टेयर जस्तो मात्रै चलाउँछ। तपाईँ सोच्नुहोस्, अब 508 हेक्टेयरको बगानमा 150 हेक्टेयर चल्दाखेरि चाहिँ लङबीको समस्याको समाधान हुन्छ भन्नुहोस् त लु। जङ्गल बनाएर राखेको छ त्यो उहाँको चाहिँ एउटा के हो भने एउटा बिजनेस माइन्डको मान्छे हो, उहाँ एउटा जमिन समिनमा काम गर्ने एउटा बिल्डर्स मान्छे हो। त्यसले गर्दामा लङबीलाई चाहिँ, लङबीको जनतालाई चाहिँ उसले त्यो प्रकारले हेरेको छ, किनभने उसले बगानलाई चाहिँ एउटा बिस्तारी चाहिँ चलाएको जस्तो गरेर मर्नु पनि नदिने, बाँच्नु पनि नदिने, त्यो प्रकारले उहाँले चाहिँ त्यस्तो हिसाबले हेरेको छ है।
तर यो समस्या त आजको होइन नि त, 2-2.5 वर्षदेखि समस्या नि। यो प्रशासनले यसलाई समाधान किन गर्न सकेको छैन?
हजुर, हजुर, यो चाहिँ हामीले हेर्नुहोस्, तपाईँहरूले लङभ्यूमा पहिला पनि देखिरहेको है। अब हामीले हाम्रो मुनि लेभलमा जति पनि गरेर गएपछि एलसी डिएलसीमा हाम्रो मिटिङ हुन्छ है, तर त्यसमा गएर लास्टमा के हुन्छ, एग्रिमेन्ट भयो, सरकारले त एउटा एग्रिमेन्ट गर्छ है, गरेपछि लास्टमा गएर त्यो एग्रिमेन्ट फेल हुन्छ। लास्टमा अहिले गएर छवटा जस्तो 6-7वटा खर्च, अब यो याद पनि हुँदैन कि यति ड्यु भइसकेको छ। अब तपाईँ एउटा दुइटा भएको भएको याद हुन्छ है।
यो समस्याको समाधान भएन भने त्यो ल एन्ड अर्डरको सिचुएसन आउने सम्भावना छ।
हजुर, यो चाहिँ यस्तो हुन्छ, त्यो लाइन अर्डरको यहाँ सिचुएसन त हुँदैन, तर लङभ्यूमा चाहिँ के हुन्छ भन्दाखेरि आज तपाईँले देख्नुभएको छ, हामी सबै एउटा चेहराबाट छ होइन लङभ्यू है।
त्यस्तो नहुनुपर्ने हो।
यो लङभ्यूमा एउटा नेतृत्व गर्ने, लङभ्यूलाई सोच्ने नै, लङभ्यूलाई माया गर्ने नै हामी सबै यति नै हो है। त्यसले गर्दामा यसमा कुनै एउटा पार्टीको पनि कुरा छैन, लङभ्यू सिङ्गो लङभ्यू भएर लड्दैछ है। त्यसले गर्दामा अवश्य नै हामीलाई मलय घटकसँग जुन हाम्रो जुन मन्त्रीसँग हाम्रो जिटिए चिफले एउटा टाइम उयस मिलाइदिइसकेको छ है हाम्रो, अवश्य हामी गएर त्यहाँनिर हामी एउटा यहाँनिर हाम्रो एउटा रणनीति बनाएर लङभ्यूलाई एक हामी जुन लङभ्यूको एक भएर जुन हामी कलकत्तामा जुन त्यो कुरा राख्नेछु। अगर त्यसमा पनि अगर अहिले तपाईँले देखिरहनु भएको छ होइन, फिलहालमा नै यो कतिवटा बगानहरू बन्द भएको बगानहरू जस्तो पानी घटालाई हेर्नुहोस्, 8-9 वर्षदेखिको 10-12 वर्षदेखि बन्द भएर एउटा जङ्गल भएर बसेको थियो है। तर यसरी नै यो मन्त्री लेभलमै सरकार लेभलमा नै मिलाएर एउटा नयाँ मालिक हालेर आज एउटा पानी घटाको एउटा समस्याको समाधान भइरहेको छ, त्यहाँको श्रमिकको एउटा भएको छ भने त्यसरी नै लङभ्यूलाई पनि अब हामीले त्यही प्रकारमा हामी सोच्दैछौँ, राम्रो नै हुन्छ है, सबै मिलेर हामी गर्दैछौँ, अवश्य नै राम्रो हुन्छ।
नागाल्यान्ड सरकार डियर महाशिवरात्रि बम्पर लटरी, पहिलो पुरस्कार 3 करोड ग्यारेन्टी र जित्नुहोस् अरू धेरै आकर्षक पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 21 फेब्रुअरी। याद राख्नुहोस्, पहिलो पुरस्कार 3 करोड केवल बिक्री भएका टिकटबाट। डियर महाशिवरात्रि बम्पर लटरी, भाग्य बदलिन्छ, जीवन बदलिन्छ।
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, Subhash Palli, Siliguri. Call 9933990001। Consultation available with doctors.
What's your favorite beverage?
Strawberry milkshake.
Movie?
Agnipath.
Food?
Butter chicken.
Home interiors?
Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
Home Lane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.